मनराज त मलाई नि ठिक लाग्छ नि।
मलाई त ठिक मात्रै होइन, 100% ठिक लाग्छ त्यो मनराज त।
मलाई त पटक्कै ठिक लाग्दैन। त्यो मनराज राक्षसको न बोली वचन राम्रो छ, न बानी बेहोरा राम्रो छ। त्यस्तोलाई पनि तपाईँहरूले राम्रो छ ठिक लाग्छ भन्ने होइन, तपाईँहरूको दिमाग के भएको छ के? मैले त्यसलाई भेटेँ भने नि जहिले राक्षस भन्छु। पहिला पहिला त भगवान भन्थे, आजभोलि त्यसको आनी बानी बेहोरा केही पनि मन पर्न छोड्यो, त्यही भएर अहिले राक्षस भन्ने गरेको छु। त्यसको फेरि बानी बेहोरा बोलीचाली मात्रै नराम्रो हो र रूप रङ्गै नराम्रो नि। त्यही भएर त त्यसको आजसम्म कुनै पनि केटीसँग बिहे नभएर कुनै पनि केटीले नपत्याएर बुढो कन्ने बस्नु पर्यो, थाहा छैन। त्यस्ता राक्षसको अवतार भएको मान्छेलाई राम्रो ठिक रे, मलाई त अचम्म लाग्यो यार। हुन त कामकाज केही छैन, बेरोजगारीहरू एकै ठाउँ जम्मा भयो बस्यो, नराम्रो मान्छेलाई पनि राम्रो भन्यो, नठिक मान्छेलाई पनि ठिक भन्यो, के भन्नु म त। गाह्रो।